मेरो कहानी धेरै लामो छ नानी। मेरा दुईटा छोरा एकै दिन मरे। अनि बिहे गरेर घर पठाएकी छोरी मरिन्, बिहे गर्ने बेला भएका दुईटी मरे, एउटी तिनटी भइगए।
हजुर।
त्यो अहिलेकी छोरी 45 वर्ष उमेर गएर मनोकामना माता सीतामा आएर पाएकी छोरी छन् एउटी। एउटा छोरो चाहिँ 45 वर्ष उमेरमा पोहोर फागुनमा बित्यो। अनि अहिले फागुनमा वर्ष दिनको काम गरियो। त्यो छोरो नबितन्जेल म गाउँमै थिएँ। त्यो छोरो बिरामी भएर यहाँ हस्पिटल ल्याएको बचाउन भनेर, बचाउन सकिएन। अनि पैसा पनि धेरै लाग्यो। अब हेर्न भ्याउने ओर्ने छोरो नि त्यही थियो, त्यो गइहाल्यो, गइगयो।
त्यो
अरू अब आफ्नो आफ्नो व्यवहारमा लाग्यो, हेर्नु ओठमा पुग्न नि नसक्ने धेरै, घरैमा बस्न नि एक्लै त छोरछोरी हुँदा पो साबर भयो त, डर घरै पनि डर लाग्छ। के गर्नु नानु, जस्तो भयो नि खप्नु त परिगयो, खप्नु त परिगयो। मुटुको घाउ गएको, मुटुको घाउ गएको त अब सधैँ रोएर नि पाइने त रहन्छ। घरि मुखमा दाँत छैन, आँखो देख्दिनँ एउटा यी प्रेसरले हानेर यो आँखो, त्यही छोरो बिरामी भएको बेलादेखिबाट हस्पिटलमा कुरेर बस्दा बस्दा त्यो छोरो नि गयो।
ए हजुर।
त्यो छोरो गएपछि मलाई एकदम प्रेसर आएछ हेर्नु, प्रेसर आएपछि अनि यो आँखो देख्दिनँ, प्रेसरले हानो आँखैभित्र पस्न लागिसक्यो। यो अलिअलि देख्छु। अनि हस्पिटल गएर आँखो देखिनँ भनेर गएको। अब यो मृगौला हाने भए तपाईँ रहनुहुन्थेन, आँखो हानेछ, आँखो चाहिँ बन्दैन आमा भने डाक्टरले।
ए।